मेडिकल रिपोर्टमा केही पनि डिफल्ट आएन। वैदेशिक रोजगारको लागि पहिलेको भन्दा पनि अलिक सिस्टम चाहिँ चेन्ज भइसकिसकेको रहेछ। कता कलङ्की जान्छ, कलङ्की पनि आइसकिसक्यो है। What's up guys, I hope सबैजना सन्चै हुन्छ होला है। मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र बेल आइकन दबाउनु नबिर्सिनु होला। पहिलोचोटि चाहिँ काठमाडौँमा इनड्राइभ पठाऊ होइन, अनलाइन रहेछ इनड्राइभ चाहिँ, यसमा चढ्यो र हिजो मेडिकलमा मेडिकल चेकअप गरेको थियो, त्यसको रिपोर्ट लिन जाँदैछु। रिपोर्ट चाहिँ के कस्तो आयो भन्ने कुरो मलाई थाहा छैन है, यहाँ गएपछि मात्रै थाहा हुन्छ। अब रिपोर्ट रिसिभ गरिसकेपछि मात्रै। र समथिङ अझै 4-5 दिन बसाइ हुन्छ जस्तो छ। र यहाँको भ्यू देख्न सक्नुहुन्छ है, एकदमै धेरै ट्राफिक जाम, चेपम चेप। अब बाटो सानो, यातायात धेरै भएर हो कि अब मान्छेहरू जनसङ्ख्या धेरै भएर पनि होला है। र यहाँको भ्यू चाहिँ यस्तो रहिरहेछ। फाइनली मेडिकल सेन्टरमा आएर चाहिँ रिपोर्ट सब्मिट गरिसकेँ है। यहाँनिर रहेछ कान्तिपुर डायग्नोस्टिक सेन्टर। र रिपोर्टमा चाहिँ एकदम पास आइसकिसकेको छ होइन, केही मेडिकल रिपोर्टमा केही पनि डिफल्ट आएन रहेछ, फल्ट आएन रहेछ। अनि अब त्यो रिपोर्ट लिएर चाहिँ यहाँदेखि फेरि यता रातो पुल जानु पर्नेछ होइन, त्यहाँ गएर चाहिँ मेन पावरमा यो रिपोर्ट दिनुपर्नेछ। र अहिले चाहिँ वैदेशिक रोजगारको लागि पहिलेको भन्दा पनि अलिक सिस्टम चाहिँ चेन्ज भइसकिसकेको रहेछ। बायोमेट्रिक पनि गर्नु पर्दो रहेछ। अनि तपाईँको यो मेडिकल गर्दा पहिले जति शुल्क लाग्थ्यो त्योभन्दा अलिकति धेरै पनि लाग्ने रहेछ होइन। अनि रिपोर्ट चाहिँ हातमा छ। अब यो रिपोर्ट चाहिँ लगेर त्यहाँ दिएर अल नेसनल मेन पावरमा दिएर त्यहाँबाट चाहिँ बायोमेट्रिकको लागि फर्म भर्नुपर्छ। फर्म भरेको पनि शुल्क लाग्दो रहेछ। अनि आज शुक्रबार भइहाल्यो, शनिबार र आइतबार बन्द हुन्छ अरे है। अब बन्द भएपछि चाहिँ सोमबारसम्म कुर्नुपर्ने भयो। पैसा पनि अलिकति पहिलेको जस्तो सोचेर थोर थोरै ल्याइएको थियो र थोर थोरै पैसा ल्याएको थिएँ र पैसाले नै अलिकति अपुग हुन्छ कि जस्तो लाग्दैछ होइन। र अब भिडियो बनाउँदैछु, हुन त लाइक भिडियो लाइक भ्युज त्यति राम्ररी आउँदैन, थाहा छ नि त यो स्टार्टिङ पोइन्ट हो। एकैचोटि वात्तै पारेर लाइक भ्युज कहिले पनि आउँदैन होइन। अब बिरुवालाई पनि त रोपेर मात्रै हुँदैन, त्यसलाई गोडमेल पनि गर्नु पऱ्यो होइन। अब च्यानल खोलेर मात्रै भएन, त्यसमा स्ट्रगल मेहनत भन्ने कुरो गर्नै पर्छ। अब बिना स्ट्रगल बिना मेहनतको केही पनि हुँदैन होइन। अनि अरू कुरो यस्तै त्यस्तै हो। यहाँनिर फेरि नयाँ नौलो पऱ्यो, अब त्यति गरेको छैन, त्यही विदेश जाने सिलसिलामा मात्रै हो यताउति आउने भनेको। फेरि यो मेडिकलको लागि पनि मौका निकाल्नु पर्दो रहेछ, त्यो कहाँ पर्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन, अनलाइनबाट आउँदो रहेछ। अनि यो ठाउँ फेरि नयाँ ठाउँ, हिजो त्यस्तै है। अब अनि आज त्यो पहिलोचोटि काठमाडौँ आएर चाहिँ पठाउमा चढ्यो है, पुरै एक्साइटेड खालको फिल भयो। अब चाहिँ गाडीमै जान्छु, किनभने अब गाडीमा जाँदाखेरि अलिकति कम पैसा लाग्छ होइन, पैसा पनि थोरै छ। अब एनी how पैसा बचाउ अभियानमा लाग्नु पऱ्यो नि त। अब त्यही हो, अब कहिले हुन्छ प्रोसेस, अब सोमबारसम्म हुन्छ भन्दैछ। सोमबारदेखि पनि उता बस्नु पऱ्यो भने धेरै गाह्रो छ। अहिले नि अब पैसा नि खल्तीमा अलिक कम्ती कम्ती भएको अवस्था है। र रिपोर्ट चाहिँ यही हो है, रिपोर्टमा चाहिँ एकदम फिट देखाइसकिसकेको छ है। हिँड्दै गर्ने क्रममा चाहिँ यहाँ शङ्खमूल मार्ग अब बस स्ट्यान्ड होइन, मेन रोडतर्फ आइसकिसकेको छु। यहाँदेखि अब बस पक्रेर चाहिँ दुईवटा बस चेन्ज गरेर फेरि पैदल यात्रा गर्नुपर्ने हुन्छ होइन। देख्न सक्नुहुन्छ बसहरू लागिरहेछ। यो चाहिँ मेन मार्ग भयो, अघि आएको यही बाटो हो है। यो चाहिँ अब बालेन सिटी भन्यो भने, मुख्य राजमार्ग भन्यो भने यही हो। अब बसलाई यतापट्टि गएर होइन, यहाँनिर चाहिँ आकाशे पुल राखिदिएको रहेछ ताकि यता बाटोबाट क्रस गर्नु नपरोस् होइन। पुलबाट अब क्रस गर्दाखेरि अलिकति भिडभाड धेरै भएन नि त। एक त यहाँनिर अब क्यापिटल सिटी भएर पनि हो कि मान्छेको अब जनसङ्ख्या एकदम धेरै नै छन् होइन, अनि भिडभाड पनि धेरै छ।
बस त यहाँ लागिरहेको छ, यो बस कहाँ जान्छ थाहा छैन होइन, अब सोध्नु पर्ने हुन्छ कुन बस कहाँ जान्छ भनेर। हजुर बसमा जाने हो, कता कलङ्की जान्छ?
गाडीमाथि।
ल यो गाडीमा चाहिँ अब चढिँदैछ होइन, कलङ्कीसम्म गएर चाहिँ यो गाडीमा त्यहाँदेखि फेरि अर्को चेन्ज गरेर त्यहाँदेखि फेरि हिँड्दै जानुपर्ने हुन्छ। कलङ्की पनि आइसकिसक्यो है, कलङ्कीबाट अब गाडी ओर्ल्यो, अब त्यो गाडी अर्कै ठाउँमा डाइरेक्सनमा जान्छ नि त, त्यो म जानुपर्ने ठाउँमा जाँदैन। अनि ओर्लेर चाहिँ हिँड्दैछु। अब यहाँ परतिर गएर हिजो पनि अल्मलिएको थिएँ, तर आज चाहिँ अब हिजै बाटो अलिअलि देखिसकिसकेको छु होइन, अल्मलिँदिनँ होला। गाह्रो छ हौ, गाह्रो छ, नयाँ नौलो ठाउँमा आउन पनि ठाउँ के हो कता हो कसो हो है, गाह्रो छ। आफ्नो गाउँतिर पो गाउँघरतिर पो गल्ली गल्ली चप्पा चप्पा थाहा हुन्छ, अब यहाँ त थाहा हुँदैन होइन, अब काम विशेषले मात्रै आइन्छ, त्यो भएर पनि अलिक गाह्रो गाह्रै हुँदो रहेछ। यही पनि जहाँ समस्या त्यहाँ उपाय भइहाल्छ होइन, जहाँ समस्या त्यहाँ समस्याको समाधान भइहाल्छ। यो मुखले लात पनि खुवाउँछ अरे, भात पनि खुवाउँछ, आफू भर पर्ने कुरो, मुख भयो मुलुक पाइन्छ भन्छ, त्यही हो होइन। यो चाहिँ अब काठमाडौँको कलङ्की चोक भन्नु कि के भन्नु, कलङ्की भन्दो रहेछ यसलाई चाहिँ। यस्तो रहेछ। म चाहिँ उता पर पारी गएर चाहिँ बाटो काटेर चाहिँ अब उयो गर्नुपर्ने हुन्छ, गाडी अर्कै बसमा चढ्नुपर्ने हुन्छ है। अब यहाँ फेरि भिडभाड, अनि नयाँ नौलो मान्छे यहाँ आउँदा त बाटो साटो काट्न पनि निकै अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रै हुँदो रहेछ है। अब जताततै बाटै बाटो छ, भुलचालमा भुलिन्छ कि जस्तो लाग्छ है। पर अब गएर मित्र पार्क के के भन्ने ठाउँ छ, त्यहाँ ओर्लेर फेरि त्यहाँबाट लेफ्ट राइट 11 नम्बरे गाडीमा चाहिँ मतलब पैदल हिँड्नुपर्ने छ। फेरि कलङ्कीबाट गाडी चढेर है, अर्को गाडी चढेर यहाँ मेन पावरसम्म चाहिँ आइपुग्न आँटिसकेँ। फाइनल्ली आफ्नो सम्पूर्ण कामहरू सकेर चाहिँ होइन, आजको लागि चाहिँ काम सकेर अब आफ्नो रुमतिर फर्किने क्रममा हो। अब सबै काम सक्यो भन्दाखेरि फेरि सबै काम त सकेको छैन, तर आजको लागि जे जति काम थियो त्यो सबै सकेर चाहिँ रुमतिर फर्किने क्रममा हो। र यहाँनिर अब अलिक पर गएर बस चढ्नुपर्ने छ। अनि यहाँ यो बाटो फेरि यता बाटो यो बाटो जाँदैन रहेछ बस, यो बाटो अलिक पर गएपछि त्यहाँ एउटा मेन हाइवे आउँछ, जुन चाहिँ काठमाडौँको गौशाला हुँदै जाँदो रहेछ होइन। त्यहाँबाट गएर आफ्नो रुमसम्म जानुपर्ने छ। र मेरो रुम चाहिँ यता नयाँ बस पार्क छेउमा बिजी मलको जस्ट अपोजिट साइडमा छ है। जाने क्रममा यहाँ देख्न सक्नुहुन्छ एकदम रोडमा चाहिँ चारैतिर भिडै भिड छ है, यता पनि भिड, गाडीको जाम। र यहाँ चाहिँ पैदल यात्रीलाई हिँड्न सजिलो होस् भनेर हिँड्नको लागि चाहिँ राम्रो ठाउँ बनाइएको रहेछ। रोडबाट हिँड्दाखेरि त तपाईँको गाडीहरू स्पिड हिँडिरहेको हुन्छ, अलिकति पैदल यात्रीलाई गाह्रो गाह्रै हुन्छ नि त, अब एक्सिडेन्ट हुन्छ कि के हुन्छ भन्ने कुरो त्यसको खतरा भएकोले गर्दाखेरि यहाँदेखि चाहिँ सजिलो हुन्छ भनेर यहाँबाट हिँड्ने ठाउँ बनाइदिइराखिरहेको रहेछन्। तर यहाँ काठमाडौँमा चाहिँ एकदमै धेरै नै ट्राफिक जाम हुँदो रहेछ है। यहाँदेखि समथिङ त्यो मेडिकल गर्ने जाने ठाउँ चाहिँ 5 किलोमिटर यस्तै थियो होला, तर समथिङ 1 घन्टा 45 मिनट जति टाइम लाग्यो भनेपछि निकै निकै धेरै नै लागेको हुन्छ। अब उतादेखि चाहिँ यत्रो लामो छ क्या, अब 0.5बाट खिचेको छ होइन, त्यस्तो नदेखिएला थोरै भयो जस्तो देखेर, तर यस्तो छ। अनि यो स्थिति, यहाँको स्थिति हेरेर चाहिँ काठमाडौँ होइन के छ पुचु, यो ठाउँको नाम चाहिँ काठमाडौँ होइन जाममन्डु राखिदिनु पर्ने होइन। जताततै ट्राफिक जाम मात्रै। यता यत्रो लामो छ परसम्म, आँखाले भ्याउन्जेलसम्म, उता पनि आँखाले भ्याउन्जेलसम्म जाम छ है। के गर्नु, सबको आफ्नो बाध्यता हुन्छ है। अब म चाहिँ यहाँदेखि अलिकति अगाडि गइसकिसकेपछि त्यहाँ बस स्ट्यान्ड छ, त्यहाँबाट बस चढेर रुमतिर प्रस्थान। अब घुम्न पनि मन लागिरहेछ, के गर्नु, गोजीमा दाम छैन, सब थोक यस्तो पैसाले गर्छ, बिटोले गर्छ है। पैसा छ त सब थोक छ, पैसा छैन त केही न केही होइन। अनि अब त्यही हो, रुम जाँदैछु, रुममा पुगेर चाहिँ अब रेस्ट गर्ने। र यो बाटो चाहिँ भयो हाम्रो यता गौशाला जाने बाटो, यता मामा सिरिङ यानि कि ट्राफिक प्रहरीले निर्देशन दिँदै हुनुहुन्छ, किनकि यहाँनिर ट्राफिक लाइट छैन नि त। ल बस पार्क जान्छ, मान्छे नै छैन त नि, गाडी त पुरै खाली हुनुहुँदो रहेछ त। ल बसिन्छ त पनि। अब भर्खर भर्खर भ्लग बनाउँदैछु, हुन त लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन, किनकि स्टार्टिङ पोइन्टमा हो नि त। अब स्टार्टिङ पोइन्टमा यस्तै हुन्छ, गर्दै जानुपर्छ, गिभअप चाहिँ गर्नु हुँदैन होइन। अब सफलता पाउनु छ भने जे कुरालाई पनि निरन्तर रूपमा गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही हो होइन। अब अहिले जति पनि फेम कमाएछन्, नाम कमाएछन्, तिनीहरूले नि धेरै स्ट्रगल गरेर मात्रै अहिले यो ठाउँमा आइपुगिसकेको हुन्छ। अब एकैचोटि 100 1 2 नगनिकन 1 2 3 नभइकन एकैचोटि 100 त हुँदैन होइन। 100 पनि एक कम्ती भयो भने 99 हुन्छ, त्यही हो। अनि मैले भन्न खोजेको के हो भने युट्युब च्यानल मात्रै खोलेर भएन नि त, त्यसमा आफूले सङ्घर्ष गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, भिडियो हाल्न छोड्नु भएन होइन। अब भिडियो बनाउँदै जाने क्रममा चाहिँ अब नयाँ नयाँ हो, भिडियो बनाउनु पनि आउँदैन, कामले काम सिकाउँछ भने जस्तै अब भ्लग बनाउँदैछु, भ्लगले भ्लग सिकाउला। अब अहिले त भर्खर भर्खर स्टार्टिङ पोइन्ट भएर पनि हो, के बनाउने कसरी बनाउने भनेर त्यति साह्रो थाहा पनि छैन र मेहनत गर्दैछु। त्यो मेहनत गरेको चाहिँ खेर जाँदैन, किनकि बोट रोपेर मात्रै भएन, त्यसलाई गोडमेल पनि गर्नु पऱ्यो। बिरुवा रोपेपछि गोडमेल नपुग्दैन होइन, ठुलो हुँदैन। अब गर्दैछु, मैले गर्दै गएकोलाई चाहिँ यसलाई टाइम खेर गएको भन्दिनँ म, किनकि यो स्ट्रगल पोइन्ट हो, गर्दैछु होइन। मेहनतको फल एक न एक दिन अवश्य पाइन्छ। सिर्फ कुरो चाँडो र ढिलो र चाँडोको मात्रै हो है। अब धेरै लामो भाषण गरिराख्नु पनि ठिक होइन। ल यहाँको चाहिँ एकदम मेन रोड हो कि के हो यो होइन, गौशालाको छेउछाउ मित्र पार्क कि के, यहाँ अलिकति अगाडि चाबेल भन्ने ठाउँ छ। यस्तो भिड हुँदो रहेछ, लास्टै गाह्रो हुँदो रहेछ हौ। अनि अब आफ्नोतिर जस्तो सम्झेर 10 बजे बोलाएको थियो, 10 बजे रुमदेखि निस्केको ठ्याक्कै 1 बजे मात्रै पुग्यो है। अरू कुरो यस्तो त्यस्तै हो। अब ब्लग चाहिँ तपाईँलाई यति नै ल्याउनु पर्ला।